पढ्नुहुन्न, माया पिरिम गयो।
माया प्रेमतिर ध्यान देऊ, पढ्नतिर ध्यान नदेऊ।
त्यस्तै हो।
ल मलाई चाहनु होइन त्यो राम्रो सुविधा छ बच्चाहरूलाई। Hello guys, फेरि welcome back to my channel. तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु म। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि यसो पानी परिरहेछ, पानी परेकोमा धन्यवाद। पक्कै नै आज चाहिँ टन्नै छ त कपडाहरू केटाहरू, के हो सबैले सँगै धो के हो र, सबैजनाले कपडाहरू सँगै धोयो जस्तो लागिरहेछ। अनि आज चाहिँ समस्या भयो यार, हिजो चाहिँ त्यस्तै नाटक गरेको एउटा भिडियोमा भिडियो डान्स गरेको नाटक गरेको, त्यो भिडियो हाल्दाखेरि भिडियोमा कपिराइट आइदियो यार। 5 मिनटमा भिडियोमा कपिराइट आयो। अनि कपिराइटमा पुरै त्यो गानाको डिटेल्स नै आयो, तर मैले अर्को मोबाइलमा बजाएको थिएँ त्यो गानाको पुरै डिटेल्स आयो। अनि त्योलाई मैले त्यहीँ सेटिङबाट बिचबाट जहाँनिर त्यो थियो अनि त्यसलाई मैले म्युट राखिदिएको, त्यो गानालाई म्युट राखिदिएको। फेरि दोस्रो गाह्रो छ यार, एउटा अर्को मोबाइलमा बजाउँदा त्यो कपिराइट आउँछ अनि यसै भ्लगमै अनि अरू केही सँगसँगै राख्यो भने त्यस्तो गऱ्यो भने त फेरि कपिराइट नै आउँछ यार। अब बाइचान्स मैले भिडियो बनाउँदाखेरि ब्याकग्राउन्डमा कसै अरूले गाना बजायो भने फेरि पनि आउँछ होला यार कपिराइट त। कसरी हटाउने यो कपिराइटलाई मैले? आज चाहिँ मेरो काममा छुट्टी छ, मलाई थाहा थिएन। अनि यस्तो मोबाइलमा हेरेको आज चाहिँ मेरो काममा छुट्टी रहेछ, स्कुल चाहिँ छ। एकछिन यसो मेन प्लेसतिर गएर के लिएर आऊँ कि भन्ने सोचिरहेको छु। अब हेरौँ स्कुल सिद्धेपछि के हुन्छ, स्कुल सिद्धेपछि पानी यस्तै छ भने सायद जाँदैनौँ, नत्र पानी नर्मल भयो भने फेरि एकछिन जानु पर्ला। मेरो मित्र र मैले एकछिन गएर के लिएर आउनु पर्ला, एकछिन के ल्याउनु पर्ने छ गयो भने फेरि तपाईँलाई देखाउँछु के ल्याउनु पर्ने थियो भनेर, के ल्यायो भनेर। नत्र यस्तै छ, पानी परिरहेको छ। अब खाना खानु पर्यो, खाना चाहिँ बाँकी सकियो। अनि यसरी मासु बनाउनु छ, मासु भन्दैन देखाउँछु तपाईँलाई के चिकन बनाउनु छ मैले। चिकन छाता ओढ्नुहुन्न के दादाहरू, यत्तिकै त्यत्तिकै जान्छ कि क्लास, त्यो पानी सानीको डर मानेर हुन्छ दादाले, फेरि पानी सानीको के डर मान्दिनँ। भाग भाग, खत्रै पानी आयो यार, भाग न। ल ल ल ल ल भाग भाग। ए भाग्यो भाग्यो मान्छे भाग्यो। अब मेरो पालो ल, यता उता जाने होइन? फाइनली पुचियो। छाता ओढेर नि केही फाइदा हुँदैन कि बाबु तिमीहरूको, छाता ओढेर नि केही फाइदा हुँदैन, तिमीहरू रुचिहाल्छौ। आज चाहिँ ओकिनावामा दिउँसोको 2 बजी राति परिसक्यो, 2 बजिरहेछ। अनि यता चाहिँ पुरै राति परिसक्यो, पुरा कालो कालो भएर अँध्यारो भइसक्यो यता। भन त,
त्यो भनेको त रोकिएको अहिले।
भन न,
यहाँ चाहिँ किन लेख्ने तोसेका यो यो यहाँ तिमीले इस्योनी खाइमा छैन क्या, कुनो कुनो मेरो हो खाइते इमास कारा ओसाकिन दोजो हुन्छ कि यो ओकुती इमास कारा ओसाकिन दोजो हुन्छ।
के छ भन न। मेरो कुत्ती हुन्छ, मेरो खाकीमा हुँदैन।
अनि यहाँ अर्को क्वेसन थाहा छ कता हो?
भन न।
कुनो कोतो वा पोकेतो गा हजुरले त्यो इमासेन कारा पुगेन त्यस
चुकी मास हुन्छ त्यहाँनिर।
चुइते मासेन कारा।
यिनले खाता नि सुमिन्छ नि।
मिल्दैन।
अर्को यहाँ यो त्यो सेकाना इच्छा चाहिँ मिखा माथि तोमाती इमास।
सीमाते
सीमाते मास, तोमाते मास, तोमाते मास भनेको चल्ने कुरा के, यस्तो उगोकी मास्नेको कुराहरू के। हँ? कसले लेखेछ त? अब उसले लेख्या होला त, मैले लेखेको छैन।
के खालको?
ए भन। ऊ के अरे के भन्दै थियो अघि भन त अहिले, भन न। मनोज, कस्तो चलिरहेछ तिम्रो पढाइ?
बिजोग छ बिहार।
काम खोजिने भनेर कामै खोजिदिन यहाँ चाहिँ यार, यहाँ मान्छेले हैरान पारिसके, काम कहिले खोज्छौ भने
छोकिने भागेन थाहा छैन तिमीलाई काम।
हेर तेरोमा कति पढेको, 20 33 लेसन पनि पढिसक्यो उसले।
29 बिहार 33 भन।
टपर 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 के सबैजना यहाँ क्लासमा। उसको चाहिँ तिमीले आज नाकको कपाल काटेर आएको आएन?
के सालको भर लाग्यो टोपरी।
हँ?
टोपरी त टोपरी सालको भर लाग्यो।
के हुन्छ र तिमीलाई कसले देख्छ र? कोही तिमीलाई चिन्दै चिन्दैन। भन न, मैले काटेको छैन भन।
आइडी मागेर भिडियो गर्न लान् कि कमेन्टमा आइडी माग्न थाल्लान् कि फेरि।
हस् हस्। हँ, भन त, भन, के के भन्न चाहन्छु, सन्देश देऊ न यिनीहरूलाई, के मोटिभेसनल लाइन भन न। यता क्लासमा सबैजना पढ्न लागन् त्यसपछि।
खासै पढ्नु हुन्न, माया पिरिम लाग्यो।
माया प्रेमतिर ध्यान देऊ, पढ्नतिर ध्यान नदेऊ।
त्यस्तै हो। लम्बा लम्बा।
गाइज, हामी चाहिँ यसो मेन प्लेसतिर आएको थियौँ। हाम्रोतिर भएको चाहिँ यो सबभन्दा ठुलो बिल्डिङ। यहाँनिर सबै कुराहरू के जे जे कुराको सपिङ मल हुन्छ, सबै कुरा हुन्छ। तर यिनीहरू चाहिँ लास्टै महँगो हुन्छ। पानी आउँदैन भनेको थिएँ, तर पानी हल्का हल्का आइहाल्यो, पानीले भिजाइहाल्यो हल्का। यिनीहरूको रेनकोट पनि, यो रेनकोटमा 4000 लेखेको छ, 4000को रेनकोट छ। बाप रे बाप। हामी चाहिँ एउटा आफ्नो काम थियो, त्यही भएर आएको थियौँ। गाइज, एकछिन त्यो भएपछि तरकारी सरकारी पनि लिनुपर्ने छ, अनि एकछिन त्यो ठाउँमा जानु पर्ला। गाइज, हेर्नुहोस्, तपाईँलाई म देखाउने छु यस्तो यताको कतिको महँगो छ भनेर जापानमा। अब यिनीहरू त तपाईँ छोडिदिने, यिनीहरू चाहिँ महँगो कुरा नै हो, महँगो मान्छेहरूले किन्ने। त्यो पनि सस्तो कुराहरू पनि झन् झन् महँगो नै छ। एउटा जुराबलाई कति हो?
300।
300 चारमा होइन त्यो तिमी। यस्तो पठा ब्युटिफुल छ पठा। माथि जाने काम छ, डाइसोमा जाने केही काम छ? किन्नु डाइसोमा केही छैन है, डाइसोमा केही छैन। यहाँ स्ट्यान्ड मगाइरहेको थियो र अब आउने हो यार। अन्त यसले हात गर्ला, उसले हात गर्ला होइन। यसो यहाँनिर चाहिँ आउनुहुन्छ भने तपाईँले सधैँ देख्नुभयो होला, यहाँनिर सिमहरू लिने उ गर्ने उता हाम्रो दाइहरू। यहाँनिर चाहिँ यो चाहिँ देपातो भन्ने छ, नेपाली स्टोर। त्यो उठाउ त बाबु, त्यो उठा त, त्यता त्यता। अनि यो चाहिँ तपाईँलाई म देखाउँछु। यहाँ छिर्ने बित्तिकै यो चाहिँ किबी होइन, किबी। यो चाहिँ पैसा काट्ने यहाँनिर लेखेको हुन्थ्यो, तर यो होइन यार। आउनुहोस्, म तपाईँलाई देखाउने छु। अनि हो स्याउ, तपाईँलाई म स्याउको रेट देखाउँछु ल। खै यो सस्तो छ त मनोज, 1000को 26 छ। हँ, 26को 1100को 26। यो चाहिँ सस्तो लाग्यो यार आज। अनि यो चाहिँ फ्रुटहरू 400को, यो महँगो नै हो। यो के को होला, भुजा जस्तो। यिनीहरू हाम्रो काम गएन यार, यस्तो यस्तो महँगो कहाँ खान सक्छौँ हामी। अनि अरू चाहिँ हामीलाई हेर्ने भनेको ऊ त केला हो, त्यो केरा हेरौँ कस्तो छ, हेरौँ त बाबु। एकछिन मान्छे हेर्दैछन्, हेर्न त उहाँले हेरेपछि अनि त्यसपछि हेर्नुला। यहाँ चाहिँ अभोकाडो एउटा पिसलाई 250 रुपियाँ। यो चाहिँ खिरा जस्तै हुन्छ, के रे यसको नाम? क्युरी। कति होला यो? यो पनि 300, 300को दुईवटा पिस सानो। यो यस्तो त हामीहरू खाँदैनौँ, महँगो हुन्छ। चाहिँ बोतलमा राखेको वाला खान्छौँ। प्याज चाहिँ हेर्नुहोस् 350को दुईजना। हाम्रो लग्नु पर्ने काम के छ होला? यो नेपालमा हुँदाखेरि कतै खाए खाएन यार, यस्तो चुग्लो हुन्छ भनेर, अमिलो हुन्छ, धेरै अमिलो हुन्छ भनेर खाएन। यता चाहिँ कति छ ल हेर्नु त, 1700। नेपालमा नखाएको कुरा यता 1700 छ, 1700। बाबु तिमी खान्थ्यौ त्यो नेपालमा भएको बेला? खान्थ्यौ?
हो के हो?
ऊ आरू नहीं, आरू होइन, आल्चा हो।
आरू। हो।
यहाँ हेर्न, अरे आरू पो रहेछ यार। म त आरू त खान्थेँ होला, म त आल्चा हो कि जस्तो लाग्यो। र आज पिरपिरवाला हुन्थ्यो, त्यो हो कि सोचिरहेको थिएँ। च्याउ छ, च्याउ लाग्यौँ कि तरकारी बनाउन लगिनु हुन्थ्यो, तर यतिले एक छाप एक टाइम खानालाई पनि हुँदैन। यता सस्तोवालाहरू छ, कतिको छ?
800।
ऊ हामी केलामा आइसक्यौँ। केला चाहिँ यो 310को चारवटा पिस छ। सस्तोवाला सबभन्दा सस्तो भनेको यही हो। 235को यो छ। के हेर्ने बाबु हेर त, ओ, यता पनि रहेछ त, तर दुईवटा मात्र हो नि त। एउटालाई 150। अरू चारवटा कति छ? त्यो 200। के हो नि यो हाल्ने? ल, एउटा बुढी बाजेको पसल छ, उहाँबाट लग्नु पर्ला, उहाँ अलिकति सस्तो हुन्छ यहाँभन्दा। हेर्नु त यता टेक्नोलोजी कति राम्रो सुविधा छ, बच्चाहरूलाई हिँडाउन गाह्रो हुन्छ भनेर त्यही सामान राख्नेमा बच्चालाई पनि उडाउने राखेको छ। यहाँनिर चाहिँ यो चाहिँ माछाहरूको हेर्नु त, यस्तो यिनीहरू माछा, यो माछा, अनि यो पनि माछाहरू बनाएर राखेको, सबै बनाएको रेडिमेड राखेको कुराहरू हो। अनि यो चाहिँ किमा, के के को किमा, बढी जस्तो गानीको नै हुन्छ, गिउनीको नै हुन्छ। उसलाई चाहिँ हामीले के सामान मागेको थियो अनि सामान देखाउन लगिरहेको छ उसले। यो सब भनेको मासु र बनाएको खानेकुरा रेडी पारेको कुराहरूको सेट हो। मासु नै दुई तिनवटा काम गर्ने मान्छेले भनेको खाने यही हो। भिटामिनहरू मिल्छ, यो 150को 200को हुन्छ, यो भिटामिन हुन्छ। यदि निन्द्रा लाग्दैन के हुँदैन भने यस्तो यस्तो खाँदा हुन्छ। म पनि एउटा लग्नु पऱ्यो यार, यस्तो मलाई निन्द्रा लाग्दैन कि आजभोलि। अनि यहाँनिर चाहिँ मिल्क छ, मिल्क दुध खाइदिउँ भनेको आज पहिलोचोटि। खै कहाँ गयो मेरो मित्र? यता आऊ त बाबु तिमी, म चाहिँ मिल्क हेर्छु, यसलाई राख त। ओ बाब्रे, यो चाहिँ प्योर होला सायद, प्योर होला। 200को, के सानो भने 200को छ। कुनवाला सस्तोवाला हेर्नु पऱ्यो यार। 400को यत्रो त कहाँ खान सकिन्छ यार। के के सानो सानो नर्मल नर्मल भन त यार, के छ त भने। मैले चाहिँ यो हालेँ, 200 वाला हालेँ। जापान आएदेखिको पहिलोचोटि खाँदैछु मैले, खासै लगेर दुध लगेर खाएको छैन आजसम्म। अब एकचोटि पहिलोचोटि लग्दैछु। अब हामी चाहिँ लागिसके, कामसाम आफ्नो जे चाहिएको थियो त्यो सब किनेर लागिसके। आज पार्टी हुन्छ। आज हामी जापान आएदेखिको यो चाहिँ तेस्रो दिन हो सायद हामीले यहाँबाट सामान किनेको। हामी त्यही बुढीको पसलमा किन्थ्यौँ, तर उता पनि जानुपर्ने छ, सस्तो तेल मिल्छ, तेल र आलु सालु तरकारीको लागि त जानुपर्ने छ। त के भन्ने गाइस, यता के देख्ने के नदेख्ने, यस्तो महँगो हुन्छ, लास्टै महँगो, पुरै नगर्नु कि महँगो भनेपछि त्यस्तो महँगो। एकछिन पानी आउँदैन भनेर सोचेर बाहिर गएको, निस्केको मान्छे यस्तो अवस्था भयो। छ्या। झन् खतम पानी पऱ्यो, खतरनाक पानी पऱ्यो। अनि त्यसपछि हामीले यही ठाउँमा रोकेको थियौँ, नत्र झन् कस्तो कस्तो हुन्थ्यो ल। ठिकै छ, केही छैन, कहिलेकाहीँ भिज्नु नि पर्थ्यो, मोज मस्ती हुन्छ, त्यस्तै हुन्छ। मेरो भाइ रिसाइरहेको छ, किन हो, किन लगिस् मलाई बाहिर भनेर। I hope guys आजको भिडियो तपाईँहरूलाई मन परेको होला। आजको भिडियो पनि पुरा हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामीले गरेको कुराहरू भनेको धेरै कुराहरू छ। स्कुलमा गफ गऱ्यौँ साथीहरूसँग, स्कुलमा टेस्टको रिजल्ट पनि आएको थियो, टेस्टको रिजल्ट चाहिँ सिटीको थियो। अनि टेस्टको रिजल्ट चाहिँ मैले आज देखाउँला भनेको, तर देखाएन, अब भोलि चाहिँ यसो देखाउनु पर्ला। आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। तपाईँहरूलाई धन्यवाद आजको भिडियो पनि पुरै हेरिदिएकोमा। म चाहिँ एडिट गरेर अब चाहिँ मेरो पनि भिडियो भइसक्यो, म पनि सुत्न लागेको, तपाईँ पनि सुत्नुहोस्। हस् त, good night guys, see you tomorrow. भोलिको भ्लगमा भेटौँला। मसँग यसरी नै पछिसम्म साथ दिँदै गर्नुहोला, तपाईँ हेर्दै गर्नुहोला, म बनाउँदै गर्छु। ल।